एमालेका सचिव महेश बस्नेतलाई भक्तपुरका युवाहरूले के भने त गरे यसरी दुर्व्यवहार, महेश बस्नेत विरुद्ध भयो नाराबाजी। उडेको 6 मिनेटमै बुद्ध एयरको जहाजमा समस्या, विराटनगरमै सुरक्षित अवतरण। डाक्टर शेखर कोइरालाले दिए प्रजातन्त्र दिवसको सन्देश। दुर्गा परसाईको रिहाईको माग गर्दै देशभर आन्दोलन हुने। आफ्नो चुनावी क्षेत्रमा अभियानमा व्यस्त हुन थाले कुलमान घिसिङ। फागुन 7 गते स्वतन्त्र अधिकारको बिहानी उदयको ऐतिहासिक दिन। केपी शर्मा ओली। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको परिवर्तन उद्घोष सभा आज सुर्खेतमा हुने। हिजो भएको थियो धनगढीमा। अरू कुन कुन ठाउँमा हुँदैछ त? देशको पश्चिमी वायुको आंशिक प्रभाव, केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। आज प्रजातन्त्र दिवस, देशभर सार्वजनिक बिदा। भरतपुर विमानस्थलमा इन्धन सेवा सुरु। जहाजले तेल बोकेर आउनुपर्ने समस्या हट्ने विश्वास। राष्ट्रलाई सङ्कटतिर जानबाट रोक्न आगामी निर्वाचनमा सही उपयोग गरौं, झलनाथ खनालको भनाई। देशभरि निजी हतियार सङ्कलन गरिँदै चुनावको सुरक्षा चुनौतीबारे यसरी गर्दैछ सरकारले तयारी। राजनीतिक परिवर्तनले देश र जनतालाई के दियो, पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो भनाई। प्रतिज्ञा पत्रबारे काङ्ग्रेस सभापतिसँग खुल्ला प्रश्न उत्तर आज गरिने। 2015 साल फागुन 7 मा भएको थियो पहिलो निर्वाचन। आज 10औं निर्वाचन दिवस। संविधान, लोकतन्त्र र जनताले चाहेको सुशासन, तीव्र विकासलाई अगाडि बढाउन पनि चुनाव सम्पन्न गर्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। दल र उम्मेद्वारलाई स्वतन्त्रपूर्वक चुनावी प्रचार गर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको आह्वान। रासपाले आज सुर्खेतमा चुनावी सभा गर्दै बाचापत्र सार्वजनिक गरिँदै कस्तो आउला त रासपाको बाचापत्र। आफ्नो क्षेत्रको चुनावी अभियानमा व्यस्त हुन थाले कुलमान। एमालेको आन्तरिक विश्लेषण, प्रत्यक्ष सिट बढ्छ, समानुपातिक घट्छ, निर्भय भएर चुनाव प्रचारमा लाग्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको आह्वान। नेपाली सेनाको बस दुर्घटना, 24 जना घाइते, 8 जना गम्भीर। असहमति बिनाको चुनावले द्वन्द्व निम्त्याउने खतरा छ, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। प्रतिज्ञा पत्रबारे काङ्ग्रेस सभापतिसँग आज प्रश्न उत्तर हुने। संविधान, लोकतन्त्र र जनताले चाहेको सुशासन तीव्र हुन चुनाव हुनुपर्नेमा जोड। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न भने नबिर्सनुहोला। अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज बाचापत्र सार्वजनिक गर्ने भएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रासपाले आज सुर्खेतमा हुने चुनावी सभाबाट बाचापत्र सार्वजनिक गर्ने भएको छ। घण्टाघर चोक सुर्खेतमा मध्याह्न 12 बजे सुरु हुने परिवर्तन उद्घोष सभालाई सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्ने जनाइएको छ। पार्टीले यसअघि बुधबार धनगढीमा परिवर्तन उद्घोष सभा सम्पन्न गरेको छ भने हजारौंको संख्यामा त्यहाँ मानिसहरूको उपस्थिति रहेको थियो। बालेन शाहको 3 मिनेटको भाषण अहिले भाइरल बनिरहेको छ भने भाषण गरेरै वाक्क पार्ने प्रवृत्ति पनि हटेको छ। त्यस्तै नेकपा एमालेका नेता तथा सचिव महेश बस्नेत विरुद्ध आफ्नै कार्यकर्ताले नाराबाजी गरेका छन्। निर्वाचन परिचालन समिति सहित निर्वाचनमा भोट माग्दै हिँडिरहेका महेश बस्नेत विरुद्ध त्यति धेरै बच्चाहरू मर्दा पनि तपाईहरूले आतंककारी जस्ता शब्दहरू प्रयोग गरेर हामी युवाहरूको मनमा चिसो पसाली दिएका कारणले तपाईँलाई भोट दिन सक्दैनौँ भन्दै चेतावनी दिएका छन्। उता दुर्गा परसाईको सचिवालयले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियान संयोजक परसाईलाई सम्मान ससम्मान रिहाई नगरिएको भन्दै नेपाल बन्द लगायतका आन्दोलनको घोषणा सार्वजनिक गरेको छ। सचिवालयले सरकारले बिना कुनै ठोस आधार हिरासतमा राखेर घटनालाई आपत्ति जनाएको छ। सचिवालयले विज्ञप्ति जारी गर्दै नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णतः अलोकतान्त्रिक र अन्यायपूर्ण भएको भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले हाम्रो अभियान र परसाईज्यूले उठाउनुभएका जनताका जायज माग सम्बोधन गर्नुको सट्टा राज्य शक्तिको दुरुपयोग गरी उहाँलाई बन्दी बनाएको छ। यो अन्यायको विरुद्धमा उहाँको ससम्मान रिहाईका लागि हामीले पटक पटक शान्तिपूर्ण आग्रह गर्दा पनि सरकारले व्यवस्था गरेकाले हामीले बाध्य भई कडा आन्दोलन कार्यक्रमहरू घोषणा गर्न विवश भएका छौँ, उनले बताएको छ। सचिवालयका अनुसार फागुन 6 गतेदेखि देशव्यापी अनिश्चितकालीन नेपाल बन्द, सम्पूर्ण उद्योग, कल कारखाना, यातायात, शिक्षण संस्था तथा व्यापारिक प्रतिष्ठान पूर्ण रूपमा बन्द आह्वान गरिएको छ। यस्तै बन्दको समयमा देशभरका मुख्य चोक र जिल्ला सदरमुकाममा शान्तिपूर्ण विरोध प्रदर्शन र कोण सभा हुने पनि बताइएको छ। त्यस्तै आफ्नो पार्टीको पक्षमा मत माग्दै देशको विभिन्न जिल्ला पुगेर उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ अब आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। पूर्व मन्त्री समेत रहेका घिसिङले काठमाडौँ नम्बर 3 बाट प्रतिनिधि सभाको उम्मेद्वार छन्। उनले बुधबारदेखि आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो अभियान सुरु गरेका छन्। आज बिहान गोकर्णेश्वर मन्दिरको प्राङ्गणबाट घर दैलो अभियान सुरु गरेका घिसिङले सचिवालयले जनाएको छ। गोकर्णेश्वर मन्दिर प्राङ्गण हुँदै देशे गाउँ, हनुमान चोक, उत्तरे बाहिनी चोक, उत्तर बाहिनी मन्दिर, किसीगाल नाङलेङ चोक, भैरव चारै माइती, नेपाल ढोका भन्ज्याङ, पाथाखोक नयाँ पार्टी, गलमटी नयाँ पार्टी, राइटर बनगाउँ, भीमदेव स्कुल देवी, बाला सुधार स्कुल, महाङ्काल हनुमान चोक लगायतका ठाउँमा आज घर दैलो हुने बताइएको छ। उनी अघि पनि कोशी र मधेस प्रदेशको विभिन्न जिल्लामा भएका पार्टी कार्यक्रममा सहभागी भएका थिए। नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी प्रमुख समेत रहेका घिसिङले अरूलाई प्रधानमन्त्री बनाउन नभएर आफै प्रधानमन्त्री बनेर देश परिवर्तन गर्ने राजनीतिमा लागेको बताउने गरेका छन्। उनपाले देशभरि 165 मध्ये 121 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आजको दिन जनताको साहस, त्याग र बलिदानले जहानीय राणा शासनको अन्त्य गरी स्वतन्त्र अधिकारको बहिनी उदाएको ऐतिहासिक दिन भएको बताएका छन्। उनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्दै प्रजातन्त्रका लागि जीवन अर्पण गर्ने अमर शहीदहरू शुक्रबार शास्त्री, दशरथ चन्द्र, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले हरेक फागुन 7 गते राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय गरिमा जोगाउने, संविधानको संरक्षण गर्दै जनताको लोकतान्त्रिक अधिकार र मूल्य मान्यतालाई जीवित राख्ने तथा विध्वंसबाट क्षतिग्रस्त भएका राष्ट्रिय धरोहर, सम्बद्ध मानवीय संस्कृति, उद्योग र पूर्वाधारको पुनर्निर्माण गर्दै नागरिकको सुरक्षा सुनिश्चित गर्न जिम्मेवारी बोध गराउने उल्लेख गरेका छन्। उनले यस ऐतिहासिक दिनबाट प्रेरणा लिएर सबैलाई जागरुकतापूर्वक अगाडि बढाउन आह्वान समेत गरेका छन्। विराटनगर विमानस्थलबाट बुधबार राति काठमाडौँको लागि उडेको बुद्ध एयरको जहाज उडान भरेको केही मिनेटमै प्राविधिक समस्या देखिएपछि जहाज पुनः विराटनगरमै फन्काइएको छ। U 47149 NNQ नम्बरको उक्त जहाज राति 9:45 बजे विराटनगर महानगरपालिका 4 स्थित विमानस्थलबाट काठमाडौँको लागि उडेको थियो। तर उडान भरेको करिब 6 मिनेटमै जहाजको दाहिनेतर्फको इन्जिनमा प्राविधिक गडबडी देखिएको जानकारी चालक दलका सदस्यले गराएका थिए। त्यसपछि जहाजलाई सावधानीपूर्वक फर्काएर राति 10:13 बजे विराटनगर विमानस्थलमा सुरक्षित अवतरण गराइएको छ। जहाजमा 25 पुरुष र 5 महिला सहित 30 जना यात्रु तथा चालक दलका 4 सदस्य गरी कुल 34 जना सवार थिए। सबै यात्रु कुशल रहेको विराटनगर विमानस्थल प्रमुख सुभाष झाले बताएका छन्। उडेको 6 मिनेटमै समस्या देखिएपछि जहाजले आकाशबाटै विराटनगर फर्काइएको र कुनै अतिरिक्त जोखिम नदेखिएको उनको भनाइरहेको छ। झाले उडान भरेको केही समयमै समस्या देखिएपछि जहाजलाई पुनः तुरुन्तै फर्काउने निर्णय गरेको असुरक्षित अवतरण गराइएको जानकारी दिए। उनका अनुसार काठमाडौँबाट प्राविधिक टोली झिकाएर विस्तृत परीक्षणपछि मात्रै जहाजलाई पुनः उडान गर्न अनुमति दिइनेछ। काठमाडौँ जान नसकेर फर्केका यात्रुले भने काठमाडौँबाट आएको बुद्ध एयरको अर्को जहाज मार्फत बुधबार राति गन्तव्यतर्फ पठाएको विमानस्थल प्रमुख झाले बताएका छन्। त्यस्तै नेकपा एमालेको आन्तरिक विश्लेषण फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन प्रत्यक्षतर्फ सो पार्टीले सिट बढ्ने र समानुपातिकमा केही मत घट्ने देखाएको छ। एमाले 2079 मङ्सिरमा भएको निर्वाचनमा प्रत्यक्षतर्फ 44 र समानुपातिकतर्फ 34 सिट जितेको थियो। यसपटक प्रत्यक्षमा सुधार हुने आफूहरूले गरेको सर्वेक्षणले देखाएको सो पार्टीका नेताहरूले बताएका छन्। एमालेको निर्वाचन परिचालन कमिटी र आन्तरिक सर्वेक्षण टोलीले देशभरिको 165 निर्वाचन क्षेत्रको अध्ययन गरेको थियो। सहरी क्षेत्र सामाजिक सञ्जालले प्रभाव पार्ने ठाउँमा मत घट्ने आन्तरिक सर्वेले देखाएको छ। ग्रामीण क्षेत्रमा प्रभाव कायम रहेको, कतिपय ठाउँमा माहौल बढिरहेको छ। यसबाट एमालेका नेताहरूले राजसपाका नेता रवि लामिछाने र बालेन्द्र शाहलाई लक्षित गरेर सामाजिक सञ्जालको लोकप्रियता भोटमा परिणत हुँदैन भन्दै आएको पनि त्यही कारण सहरी क्षेत्रमा मत घट्न सक्ने उनीहरूको सर्वेले देखाएको छ। एमालेका केही नेताहरूका अनुसार चुनावमा एमाले देशव्यापी अवस्था आकलन र विश्लेषण गर्ने कामको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेर विष्णु रिमालले गरिरहेका छन्। 165 निर्वाचन क्षेत्रको एमाले अग्रता लिन सक्ने 100 क्षेत्र छानेर प्रचार परिचालन लगायतका सबै ध्यान केन्द्रित गराएको छ। एमालेका एक नेताले भन्छन्, जित्ने सम्भावना कम भएका 65 क्षेत्र मूलत स्थानीय कमिटी र उम्मेद्वारको जिम्मामा छोडिएको छ। कोशी, बागमती, सुदूरपश्चिम र कर्णाली प्रदेशको विगतको तुलनामा एमालेको उल्लेखनीय रूपमा मत बढाउने उसको आन्तरिक प्रक्षेपण रहेको छ। तर मधेस प्रदेश, लुम्बिनी प्रदेशमा भने 2079को निर्वाचनको तुलनामा यसपटक सिट संख्या घट्न सक्ने एमालेको प्रारम्भिक अनुमान छ। गण्डकीमा परिस्थिति फेरबदल हुन सक्ने सर्वेले देखाएको नेताहरूले बताउँछन्। निर्वाचन क्षेत्रलाई क र ख ग श्रेणीमा विभाजन गरेर अध्ययन गरिएको यसमा सहभागी नेताहरूले नेपाल खबरलाई जानकारी दिए। एमाले सर्वेक्षणको निष्कर्षमा मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीसँग रहेको देखाए पनि रिपोर्टमा समग्र विश्लेषणमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुख्य चुनौती मानेको देखिएको छ। नेताहरूको अनुसार नयाँ दलको उदय, राजसपाले पारेको प्रभाव र मतदाताको फेरिएको मनोविज्ञानले गर्दा लोकप्रिय मतमा संकुचन आउन सक्ने देखिएको छ।
अघिल्लो निर्वाचनमा एमाले समानुपातिकतर्फ 28,45,641 मत पाएको थियो, तर यसपटक त्यो संख्या घट्न सक्ने आकलन गरेको छ। यसपटक प्रत्यक्ष बढ्छ, समानुपातिक मत घट्छ, सर्वेक्षणमा सहभागी एमालेका एक नेताले बताएका छन्। प्रदेशगत र निर्वाचन क्षेत्रगत रूपमा क्षेत्रीय केन्द्रित भएर मतदाताको सर्वे गरेको एमाले नेताहरूको भनाइ छ। सर्वेको क्रममा डाटा सङ्कलन र विश्लेषणका लागि केही विज्ञहरूको सहयोग लिएको थियो। पेसागत आकलन 2079 सालको निर्वाचनमा कोशी प्रदेशबाट 28 निर्वाचन क्षेत्रमध्ये एमाले 13 क्षेत्र जितेको थियो, जसमा ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरी, धनकुटा, सोलुखुम्बु र उदयपुर रहेका थिए। यसपटक पनि एमाले यी 13 स्थान सुरक्षित गर्न आफ्नो सूचीमा राखेको छ। झापा, मोरङ र सुनसरी जिल्लाको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले कडा चुनौती दिए पनि पछिल्लो एक सातामा माहौल एमालेको पक्षमा फर्किएको नेता गुरुङले दावी गरेका छन्। ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, उदयपुरमा एउटा खोटाङ एमाले जित्ने सूचीमा राखेको छ। एमाले इलाममा एउटा क्षेत्र, झापामा दुईवटा, सुनसरीमा दुईवटा र क्षेत्र र मोरङमा दुईवटा क्षेत्र जित्ने एमाले पारम्परिक विश्लेषण छ। ओखलढुङ्गा र सोलुखुम्बुमा प्रतिस्पर्धा कडाउने आन्तरिक विश्लेषण रहेको छ। कोशीमा एमालेको संगठन बलियो, पछिल्लो एक हप्ता यता राजसपाले पाउने मत बिस्तारै ओह्रालो लाग्दै गएको जिकिर गरिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले प्रजातन्त्र दिवसको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुगोस् भनी कामना व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी 2082 को अवसरमा आज शुभकामना व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनमा योगदान गर्नुहुने सबैप्रति सम्मान प्रकट गरेका छन्। उनले प्रजातन्त्र दिवसको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुगोस् भन्ने कामना गरेका छन्। शुभकामना सन्देशमा भनिएको छ, प्रजातन्त्र स्थापनाका लागि अनेकौं सङ्घर्षको आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात सहित प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मुलुकमा प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं आन्दोलनलाई पथ प्रदर्शक गर्नुपर्ने अग्रजप्रति सम्मान श्रद्धा प्रकट गर्दछु। राष्ट्रपति पौडेलले संविधान, लोकतन्त्र र जनताले चाहेको सुशासन र तीव्र विकासको बाटो पहिल्याउन यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल पार्नु सबैको साझा दायित्व भएको उल्लेख गर्दै त्यसमा योगदान गर्न सबैलाई अपिल पनि गरेको छ। बीच 2007 को क्रान्ति सफल भएर निरङ्कुशता विरुद्ध बलिदानीपूर्ण सङ्घर्षमा परिणामस्वरूप मानव अधिकार तथा नागरिक स्वतन्त्रता हासिल गरेको ऐतिहासिक उपलब्धिको सम्झना र सम्मान स्वरूप प्रत्येक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा शहीद बलिदानीबाट स्थापित गरेको हुनाले यस दिनलाई नेपालको इतिहासको गौरवपूर्ण र अविस्मरणीय दिनको रूपमा अङ्कित भएको राष्ट्रपति पौडेलको भनाइ रहेको छ।